सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, यतिखेर हामी राष्ट्रिय शोकमा छौँ। भोटेकोशीको त्यो अत्यन्तै ठुलो अकल्पनीय बाढीले गर्दाखेरि आज बिहान धेरै मान्छेहरूले ज्यान गुमाएका छन् भने धेरै ठुलो भौतिक क्षति भएको छ। विपद भन्ने कुरा बाजा बजाएर आउँदैन। त्यसले गर्दाखेरि हामीले कसरी विपदमा चाहिँ नि होइन आफ्नो सुरक्षा गर्ने भन्ने बारेमा पनि धेरै तालिमहरू लिनुपर्ने देख्छु म चाहिँ। र आज भएको यो घटनाप्रति हामी अत्यन्तै धेरै दुखी छौँ र श्रम संस्कृति पार्टीको तर्फबाट देखि लिएर हाम्रो चाहिँ नि एउटा होइन सम्पूर्ण हामी मान्छेको तर्फबाट नै भनौँ न, म चाहिँ नि हार्दिक दुःख व्यक्त गर्दछु। यतिखेर मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँहरूका परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। यतिखेर हामी सबै जुट्नुपर्छ होइन। यतिखेर पार्टीको कुरा भन्दा पनि माथि चाहिँ नि हामीले यो मानवीयतालाई देखेर उद्धार, राहत, पुनर्स्थापनाका कामहरू गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, विशेष गरी हाम्रा श्रमदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू विभिन्न जिल्लामा हुनुहुन्छ, धेरै ठुलो टिम बनाउनु पर्दैन, सानसानो टिम बनाएर भए पनि धेरै टाढोबाट त आउनु अब कतिको पाएको होला नहोला एउटा कुरा हो, तर धेरै जसो ठाउँहरूबाट हामी त्यहाँ जान सक्छौँ। र एउटा टोली हाम्रो महासचिवको नेतृत्वमा एउटा टोली रसुवा पुगिसकेको होइन, रसुवा तपाईँको चाहिँ घटनास्थल नजिकै पुगिसकेको भन्ने कुरा भर्खरै जानकारी प्राप्त भएको छ। र भोलि पनि एउटा टोली ललितपुरतिरबाट त्यसतर्फ प्रस्थान गर्दैछन्। सबैजनालाई म सतर्क रहनको लागि, सचेत रहनको लागि, सुरक्षित रहनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जुन घटना भयो त्यो चाहिँ चाइनाबाट तपाईँको चाहिँ त्यसरी त्यो बाँध फुटेर अथवा के भएर त्यहाँबाट आएको भन्ने कुरा चाहिँ नि आएको छ। अब त्यो फेरि क्लियर नभइसकेको कारणले फेरि पुनः पनि आउन सक्छ है त्यस्तो बाढी भन्ने खालको चाहिँ नि जानकारी पनि हामीलाई प्राप्त छ। त्यसले गर्दाखेरि त्यस भेगमा जोगिएर बस्नका लागि म उद्धारकर्ताहरूदेखि लिएर त्यहाँका स्थानीय सबैजनालाई अनुरोध गर्न चाहन्छु। सुरक्षाकर्मी जो चाहिँ तपाईँको तालिम प्राप्त हुनुहुन्छ, पोख्त हुनुहुन्छ, उहाँहरूको निर्देशनलाई पालना गर्नुपर्छ। त्यहाँ उपस्थित हुनुहुने राहतकर्ता, उद्धारकर्ताहरूलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु। र यहाँहरू सबैजना हामी सबै मिलेर तपाईँको चाहिँ के अरे होइन यो उद्धारको बेलामा सरसहयोग गरागर गरौँ, त्यो अनुरोध गर्न चाहन्छु। हामी मान्छे हौँ होइन, एउटा मान्छेले अर्को मान्छेको दुःखमा साथ दिनु सक्नुपर्दछ, होइन भने हामी मान्छे बन्न सक्दैनौँ। मान्छे बनिरहन, मान्छे हो भन्ने दाबी गर्ने ठाउँ पनि रहन्न। त्यसले गर्दाखेरि यतिखेर हामीले यो चाहिँ गरी गर्नुपर्छ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। यहाँ यही तपाईँको चाहिँ के अरे उद्धारका कुराहरू गर्दाखेरि पनि कति मान्छेले चाहिँ कमेन्ट्समा होइन गाली पनि गरिरहेको देख्छु म, अचम्म लाग्छ होइन, ती मान्छेहरू मान्छे नै हुन् या होइनन् भन्ने तपाईँको चाहिँ पनि लाग्छ। र हाम्रो पार्टीबाट, हाम्रो टिमबाट भनौँ न, तपाईँको चाहिँ नि हाम्रो मार्फतबाट चाहिँ नि तपाईँको पीडितहरूलाई यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने मैले 4वटा नम्बर हाम्रा जिम्मेवार श्रमदाताहरूको होइन नम्बर मैले चाहिँ के अरे सार्वजनिक गरेको छु। अघि भर्खरै लाइक 3 घन्टा अगाडितिर म त्यतिखेर सदनमै थिएँ र त्यसमा चाहिँ म यहाँलाई नम्बर पनि पढेर सुनाउँछु। तपाईँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने देश विदेशबाट यो सहयोग तपाईँहरूले कति के पठाउनु भयो भन्ने बारेमा पुरै रूपमा हामी तपाईँको चाहिँ डिटेलमा सार्वजनिक पनि गर्नेछौँ।
जस्तो होइन। श्रम संस्कृति, हाम्रो समूह, हर्क साम्पाङको टिम भन्ने बित्तिकै चाहिँ अत्यन्तै धेरै पारदर्शी होइन, अत्यन्तै धेरै इमान्दार टिम हो। त्यसले गर्दा नै हामीलाई चाहिँ नि लाखौँ मान्छेले विश्वास पनि गर्नुभएको छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरूको सम्पूर्ण कुरा हामी सार्वजनिक गर्नेछौँ र त्यो हामीले कसरी डेलिभर गऱ्यौँ भन्ने बारेमा पनि यहाँहरूलाई पूर्ण रूपमा हामी जानकारी गराउनेछौँ। र यो चाहिँ हामीले सहयोग हस्तान्तरण गर्दै गर्दा वास्तविक पीडितलाई दिँदै गर्दा चाहिँ सरकारी संयन्त्रको तपाईँको चाहिँ नि उपस्थिति पनि त्यहाँ रहनेछ। र यहाँहरूले यो राहत तथा उद्धार होइन, राहत तथा साथ कार्यक्रममा चाहिँ नि तपाईँहरूले हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने नम्बर चाहिँ 9861633226, 986163 होइन 3226, त्यसै गरी 9840654931, 9840654931, त्यसै गरी 9851115337, 9851115337 र 974646341279, 9746341279, यी चारवटा नम्बरहरूमा यहाँहरूले सम्पर्क गरेर सहयोग जुटाउन सक्नुहुनेछ। यहाँहरू सबैजनालाई म जोडिनका लागि अनुरोध गर्न चाहन्छु। यतिखेर कोही कसैले खिसी टिउरी गरिरहनु पर्ने स्थिति आवश्यकता होइन। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो हाम्रो राष्ट्रिय विपद हो। यसमा पार्टी, जाति, धर्म यो भन्दा माथि उठेर मानवीयता होइन, मानवतालाई सोचेर चाहिँ सहयोग गर्नुपर्छ भन्ने अनुरोध गर्दै यो एउटा दुःखद तपाईँको घडीमा दुःख व्यक्त गर्दै यो सावधानीको लागि, उद्धारका लागि, राहतका लागि होइन, सहयोगका लागि चाहिँ नि एउटा सानो क्लिप जुन बनाएको छु, यो क्लिपबाट म बिदा भएँ। यहाँहरू सबैको जीवन सुरक्षित रहोस्। यहाँहरू सबैलाई माया सम्झना छ, सम्मान छ, धन्यवाद छ, नमस्कार छ, जय होस्।